पोहोर साल हातमा थियो तर खान सकेन। यो साल पनि हातमा चाहिँ छ, अब खाला कि नखाला। कुरा हो सुदूरपश्चिम रोयल्सको। पोहोर सालको फाइनलिस्ट थियो, फाइनलमा जनकपुर बोल्ससित हारेको थियो, लिगभरि डोमिनेट गरेको थियो, एउटा मात्रै खेल हारेको थियो। तर यो साल पनि त्यस्तै नै डोमिनेट गरिरहेको छ। 5 खेलमा अहिलेसम्म एउटा पनि हारेको छैन, हार्ने जस्तो पनि छैन, एकदम कन्भिन्सिङ भिक्ट्रीका साथ अगाडि बढिरहेको छ सुदूरपश्चिम रोयल्स। अब यो सालको अगाडिको भविष्य के हुन्छ, कसरी यसले अहिलेसम्म यस्तो डोमिनेन्टली जितिरहेको छ भन्ने विषयमा म आज कुरा गर्दैछु। कुरा गरौँ सबैभन्दा पहिला सुदूरपश्चिम रोयल्सको अहिलेसम्मको खेलबाट है। 5वटा खेल भए, 5वटै खेलमा कन्भिन्सिङ वेमा जित निकालेको छ, मजाले जित निकालेको छ। त्यस्तो कुनै लकी विन पनि छैन, कुनै टिमले त्यस्तो टक्कर देला भन्ने जस्तो पनि छैन। फर्स्ट खेलमा चाहिँ गेम फसेको थियो, त्यहाँबाट पनि हरमित सिंहले निकालिदियो। त्यसपछि चाहिँ मजाले इजी विन भइरहेको छ, एकदमै डोमिनेट गरिरहेको छ। किन डोमिनेट गरिरहेको छ भन्ने विषयमा पहिला कुरा गरौँ है। यो टिम फरेन प्लेयर र नेपाली प्लेयर दुइटैको कन्ट्रिब्युसनबाट चलिरहेको छ। कुनै फरेन प्लेयरले एउटा प्लेयर छाएर गेम जिताएको छैन। फरक फरक खेलमा फरक फरक म्यान अफ the match पनि छन्, सबैले आफ्नो ठाउँबाट मजाले कन्ट्रिब्युट गरेका छन्, नेपाली पनि फरेनर पनि। पहिला यो टिमको बलिङबाट सुरु गरौँ। बलिङमा स्कट कुगलाइन यो टुर्नामेन्टकै अथवा एनपिएलभरिकै बेस्ट फास्ट बोलर भन्दा हुन्छ मजाले। स्कट कुगलाइनले सुरुमा आउँछ, विकेट सधैँ निकालिदिन्छ। स्कट कुगलाइनमा जहिले पनि भर पर्दा भयो। अविनाश बोहरा अहिलेको लिडिङ विकेट टेकर भइहाल्यो। अनि हेमन्त धामी त्यसले पनि राम्रो गरिरहेछ। र स्पिनरमा हरमित सिंह एसोसिएटको बेस्ट स्पिनर भन्दा हुन्छ मजाले। दिपेन्द्र सिंह ऐरी र अर्को ईशान पाण्डे पनि स्पिनले पनि आफ्नो काम मजाले गरिरहेछ। अझ टियु ग्राउन्डमा त स्पिन यत्तिकै नर्मल जो पनि यदि हात स्पिन घुमाएर फालेपछि राम्रो गर्ने जस्तो विकेट चलिरहेको छ। बलिङ एकदम सर्टेड छ र सबै डिपेन्डेबलै छन् के। यसमा सबले आफ्नो काम गर्छन् र एक त यो स्लो विकेट छ, त्यही माथि स्पिन बोलिङ अट्याक यति राम्रो छ कि अरू टिमलाई त्यस्तो यसलाई ठुलो टार्गेट दिनै सक्दैन। र ब्याटिङको कुरा आउँछ। ब्याटिङमा चाहिँ जस ब्राउन र क्रिस लिनले हान्छन्, तिनीहरूले एक्लै कटाइदिन्छन् भन्ने आश चाहिँ थियो। तर त्यो जस ब्राउन एउटा मात्रै म्याचमा चल्यो, क्रिस लिन पनि खासै चलेन। तर पनि नेपाली ब्याटिङले अहिलेसम्म सम्हालिरहेको छ। सुरुको गेममा जब सबै ब्याट्सम्यानहरू चाँडै आउट भए, त्यति बेला दिपेन्द्र सिंह ऐरी र हरमित सिंहले म्याजिकल इनिङ खेलेर कटाइदियो, त्यो जितमा लगिदियो। र अरू गेममा पनि विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डे यस्ता यस्ता नेपाली प्लेयरहरूले नै चाहिए जति रन बनाएर जिततिर लगेका छन् कि। भनेपछि यो त एकदमै राम्रो साइन हो टुर्नामेन्टमा अगाडि जानुलाई। किनभने जुन टिममा विदेशी प्लेयरमा मात्रै भर परेर तिनीहरूले जिताएको हुन्छ, त्यो म्याचमा एक विदेशी प्लेयर सधैँ त चल्दैनन्, एक न एकचोटि गएर फेल हुन्छ। तर अहिले लिगभरि नेपाली प्लेयरले राम्रो गरिरहेछन्, तर विदेशी प्लेयरहरू त एक्सपिरियन्स क्वालिटी हुन्, तिनीहरू बिग म्याचमा पर्फर्म गर्न सक्छन्। तिनीहरूले बिग म्याचमा पर्फर्म गरिदियो भने यसै पनि जित्यो, र गरेनन् भने पनि त्यो तिनीहरूले पर्फर्म गरेनन् भन्ने बित्तिकै हार्ने पनि अवस्था छैन। किनभने लास्टको दुईवटा म्याच त विनोद भण्डारी, आरिफ शेख, ईशान पाण्डेले चेस गरेर जितायो। लास्टको म्याचमा Ishan Pandey man of the match, Nepali uncapped player जुन टिममा म्यान अफ the match हुन्छ, जबकि त्यो टिममा यति धेरै फेरि अरू पर्फर्मरहरू हुँदाहुँदै पनि uncapped Nepali player player of the match हुनु भनेको त्यो टिमको लागि एकदमै राम्रो साइन हो। र अर्को सुदूरपश्चिम रोयलको के भन्छन् रे गुड साइन भनेको चाहिँ के छ भनेपछि हरेक प्लेयर यो टिममा क्यारेक्टर छन् के। लाइक विनोद भण्डारीको अस्तिको त्यो बोल्ड स्टेटमेन्ट, त्यसले विनोद भण्डारीको क्यारेक्टर देखाउँछ कि he is confident, उसले चाहिँ रन बनाउँछ भन्ने। र यस्तो क्यारेक्टर कति बेला काम लाग्छ, जब प्रेसर सिचुएसन हुन्छ, जब क्लोज गेम आउँछ, तब यस्तो क्यारेक्टरहरू स्टेप अप गर्छन् कि। क्रिस लिनको एक्सपिरियन्स भइहाल्यो। जस ब्राउन ओनरले समेत भनेको थियो, उसले चाहिँ मार्क वाटले 100 हान्दाखेरि जस ब्राउनले त्यो 100 हान्ने म हुनु पर्थ्यो भन्ने जस ब्राउनले भन्यो भन्ने ओनरको कुरा थियो। भनेपछि Josh Brown is hungry to score runs, उसलाई रन चाहिएको छ। र त्यो एक दुईवटा लास्टको म्याचहरूमा स्पिनले, लेफ्ट आर्म स्पिनले उसलाई बोल्ड गरिरहेको छ, तर त्यो पनि उसले ट्याकल गर्छ र अघिल्लो अरू अब आउने म्याचमा उसले राम्रो स्कोर गर्छ भन्नेमा म एकदमै विश्वस्त छु। र त्यसपछि दिपेन्द्र सिंह ऐरी आफैमा क्यारेक्टर भयो। हरमित सिंहले आइएल टी20मा सेलेक्ट हुँदा पनि त्यो नगएर यो एनपिएल सकाएर जान्छु भनेको छ भनेपछि त्यो पोहोर साल नजित्दाको दुःख छ त्यसलाई र त्यसले यो साल सुदूरपश्चिमलाई जिताएरै जान चाहन्छ। हरमित सिंह आफैमा एउटा ठुलो क्यारेक्टर, त्यो एसोसिएटको त त्यो डनै हो। र अर्को हेमन्त धामी, हेमन्त धामीको स्टेटमेन्ट तपाईँहरूले सुन्नुभयो कि नै? उसले प्रेस कन्फरेन्समा भने यहाँ राम्रो गरियो भने वर्ल्ड कपमा परिन्छ र त्यो मेन्टालिटी छ त्यसको, यहाँ राम्रो गर्ने वर्ल्ड कपमा पर्ने। र त्यसले पनि ठुला प्लेयरहरूको अगाडि बलिङ गर्न त्यो हात कमाउने यताउता खुट्टा कमाउने कुरै छैन, त्यो कन्फिडेन्स छ, त्यसले पनि गर्छ। त्यसले पनि यस्तो नर्मल सिचुएसनमा त गर्छ गर्छ, जब प्रेसर सिचुएसन आउँछ त्यो बेला पनि यो क्यारेक्टर काम लाग्छ कि। र त्यस्तै र क्रिस लिनको एक्सपिरियन्स त्यो पनि टिमको लागि फाइदेमन्द हुन्छ क्रुसल म्याचमा लागि, प्लेअफ फाइनलतिर। र यति सब मिल्दाखेरि चाहिँ सुदूरपश्चिम रोयल्स जुन एउटा स्ट्रङ टिम बनाएको छ, ब्याटिङ, बलिङ र अर्को सुदूरपश्चिम रोयल्सको छुटाउन नहुने कुरा फिल्डिङ। बेस्ट फिल्डिङ टिम यो एनपिएलको अहिलेसम्मको। यसको फिल्डिङ स्ट्यान्डर्ड चाहिँ एनपिएल भन्दा अरू लिगहरूसँग तुलना गर्ने लेभलकै छ, त्यो हिसाबको फिल्डिङ छ यसको। दिपेन्द्र सिंह मात्रैको होइन, अरू प्लेयरहरूको पनि फिल्डिङ त्यही अनुसारकै छ। र यो टिमको अर्को एउटा स्ट्रेन्थ भनेको हो यसको फ्यान्सहरू। सुदूरपश्चिम रोयल्सको फ्यान्सहरू यो टुर्नामेन्टको सबैभन्दा अरू टिमहरूको भन्दा प्यासनेट फ्यान्सहरू, सबैभन्दा हाई नम्बरमा उपस्थित हुने फ्यान्सहरू र तिनीहरूले टिमलाई एकदमै जोस प्रदान गर्छन्। सुदूरपश्चिम रोयल्स पोहोर हारेको टिम योचोटि उसलाई ट्रफी नै चाहिएको छ, त्योभन्दा कममा सेटल हुने कुरा त भएन। फाइनल त अब यसै पनि खेल्नेवाला छ। अब तिनीहरूको माइन्डसेट भनेको चाहिँ फाइनल खेल्ने र जित्ने। अविनाश बोहराले भनिसक्यो अघिल्लोचोटि हामीले चुक्यौँ, योचोटि चुक्दैन भनेर। योचोटि फाइनलमा जो टिम भिड्छ सुदूरपश्चिम रोयल जाने स्योर हो। मैले आफ्नो प्रिडिक्सन भिडियोमा सुदूरपश्चिम रोयल फाइनल यो टुर्नामेन्टको जित्छ भनिसकेको छु, त्यो कतिको साँचो हुन्छ त्यो हेरौँ। र अर्को टिम जुन जान्छ फाइनलमा त्यसको लागि ह्युज च्यालेन्ज छ सुदूरपश्चिम रोयल्स। र तपाईँलाई के लाग्छ सुदूरपश्चिम रोयल्सको बारेमा कमेन्ट गरौँ है त।